एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली काँग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु। टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ, आफ्नो दलमा सल्लाह गर्नु राम्रो हुन्छ। र ती विषयहरू केही छन् भने भोलि राज्य व्यवस्थाको नियमित बैठकमै बसेर काम गरिदिएको भए उहाँहरूले आज यो खालको छानबिन समिति बनाउन पर्दैन थियो।
यसरी छिराइन्छ भन्ने थाहा थिएन होला, विश्वास होला नि त न्यूनतम मिनिमम विश्वास थियो होला।
हामीलाई आज त्यस कारणले गर्दा कामहरू गर्ने ठाउँमा जिम्मेवार बोधका साथ काम गर्नेले नगरिदिँदाखेरि आज संसदकै सिङ्गो संसदमाथि नै एक प्रकारले कता कता एउटा चाहिँ अमिलो खालको प्रश्न सिर्जना भयो।
बेइज्जत भयो है, बेइज्जत भयो। प्रश्न।
हामीलाई पनि दुःख लागेको छ। त्यसकारण मैले प्रक्रियाबाट भनेको के हो भने पार्लियामेन्टले पारित गरेर पठाएको विधेयकमा राष्ट्रिय सभाका जोसुकैले होस्, संसद कसले के हाल्यो भन्ने कुराको चिन्ता चासो राखेर प्रतिनिधि सभाका सदस्यले किन हालिस् भनेर प्रश्न गर्ने, घेराबन्दी गर्ने, त्यसलाई दलसँग जोडेर सरकारसँग जोडेर, किन सरकारका मान्य मन्त्रीज्यूसँग अब ती सवाल जवाफ होला नि, त्यहीँको विधायन व्यवस्थापन समितिसँग सवाल जवाफ होला, काङ्ग्रेसका सांसदहरूले ती छलफल गर्नुहोला, मान्य सभापतिसँग परामर्श गर्नुहोस्, उहाँहरूले गर्नुहोस् न। म यति आग्रह गर्न चाहन्छु। त्यस कारण उच्च स्तरीय राजनीतिक संयन्त्र बनेको छ, कहिलेकाहीँ केही विषयहरूमा छलफल भएको भए त्यहाँ पनि होला। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसको साधारण सदस्यले राख्ने पनि जतिको सूचना नराखिकन अभिव्यक्ति दिँदै हिँड्ने कुराले त्यसले चाहिँ हामीलाई के भने सत्तामा अप्ठ्यारो कहाँ के भन्ने हामीलाई चिन्ता होइन, हामीलाई त्यो सरकार पनि छैन। यस्तो टिप्पणी यो आज होइन, लगातार डे फर्स्टदेखि सुनिराखेका छौँ, हामीलाई यसलाई अन्यथा छैन। तर यस्तो कुराले चाहिँ भोलि भोलिका दिनमा पनि राम्रो बुझाइमा राम्रो चाहिँ परिरहँदैन कि मान्छेको ह्याबिट नै एकदम ब्याड हो कि भन्ने गरीको बुझाइ स्थापित भयो भने त्यो ब्रान्डिङ हुनसक्छ भन्ने मात्र चिन्ता हो मेरो। हस्, thank you.
धन्यवाद।